पातहरू नि सबै अब पहेँलो हुँदै गएछ, झर्नलाई झर्दै पनि छ।
चिसोले
हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gursini vlog. पुरो झ्याल बन्द गरिदिनु त। अहिले चाहिँ बुढाबुढी हामी चाहिँ हल्का घरको सपिङ अनि बुढो चाहिँ यसो काममा हल्का ट्राउजर लिने भन्ने चाहिँ त्यही सपिङ मलमा जान्छ होला। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। ए नि लै यो युकेमा है अक्टोबरको 7 तारिक यस्तो मिठो घाम लाग्यो अहिले त, बाफ्रे है। गरियो गरियो पो भएछ कि होइन। हामी भर भर 2007 मा आएको युके है। हाम्रो जुलाईमा पनि म त हुडी लाएर हिँड्थेँ भाइ।
चिसो हुन्थ्यो है।
जब नोभेम्बर लाएपछि त घामको मुखै देख्दैन है। अहिले त के डिसेम्बर के जनवरी फेब्रुअरी है घाम मजाले देख्न पाइन्छ युकेमा त भाइ। कति सालबाट हो कि 16-17 वर्षबाट हो क्या मलाई डिसेम्बरतिर पनि यस्तो घाम लाग्यो। पहिला पहिला त हामी आएको 6, 7, 8 वर्षसम्म घामको मुखै देख्थेन। मार्चसम्म के अप्रेल आएपछि होला, मार्च लाएपछि बल्ल देख्थ्यो। ए सेप्टेम्बरको लास्ट लास्टतिर त हामी त हिटर लाएर बस्थ्यौँ साउथलमा त। अहिले त हेर्नु त गर्मी छ, अहिले त गर्मी भयो, पातलो स्वेटर लाएर आएको है।
अहिले त हिटर लाउनु पर्छ।
अक्टोबर लाएपछि त म त खोइ 10, 11 जस्तो बेसी चिसो, यस्तो बाक्लो ग्लोभ्स लाएर पो हिँड्थ्यो त हामी त। अक्टोबरको सेकेन्ड विकबाट त हामी त है हात कठारेर आमा ग्लोभ्स लाएर हिँड्थ्यो।
त्यही त अहिले ग्लोभ्स किन हुन्छ अन्त।
अहिले त कति वर्ष भयो ग्लोभ्स लाउनै पर्दैन यहाँ युकेमा, डिसेम्बर जनवरीमा पनि।
हिउँ त पर्न छोड्यो, अब के ग्लोभ्स लाउने यहाँ।
हिउँ त पर्न छोड्यो है।
त्यही त हिउँ त पर्न छोड्यो, पहिले यस्तो हिउँ पर्थ्यो है।
तर यस्तो चिसो टाइममा हेर्नु त अझै अझै अझ 7 अझ 2-3 हप्तासम्म त 16-17 डिग्री छ भने 16-17 डिग्री त न्यानो हो नि युकेमा।
अनि
आमामा पहिला पहिला कति जाडो हुन्थ्यो गाँटे, योभन्दा 6-7 वर्ष अगाडि यति बेला। हत्तेरिका मान्छे धेरै भएर हो कि संसारै के हुन लागेको गाँटे।
नि गाडी गाडी छ, मान्छे मान्छे छ, गाडी पनि कम्ता गाडी छ।
त्यही त है।
जता गयो नि सबै मेन त गाडीको धुवाबाट हो कि है।
त्यही त। ऊ त्यो अगाडि त्यो बार होला नि होइन, त्यहाँ कस्तो यस्तो फुल अर्कै फुल थियो होइन, तल यस्तो लहर जाने फुल कि सरी होइन, त्यो नाम थाहा छैन मलाई फुलको नाम थियो। अहिले त ऊ अर्को प्लान्ट रहेछ। अस्ति त्यो पिपिङ कलरको त्यो मैले देखेको थिएँ कि लिडलमा आउटडोर रहेछ, चिसोमा हुने होला भाइ है। त्यसलाई अर्को त्यो फालेर अर्को फुल लगाएछ। अझै मेरो तिहारी फुल त अक्टोबरको लास्टसम्म हुन्छ होला है त्यो सयपत्री फुल है। हो त्यो पनि लगाइदिनुपर्छ, लिडलमा छ कि होइन, कस्तो राम्रो देख्थ्यो होला। त्यो चिसोमै लाउने फुल होला, त्यही भएर त आयो होला होइन। त्यो फालेर त्यो ल्याएर राख्नुपर्छ, बुढो मान्यो भने रोप्नु पर्ला होइन। ठ्याक्क फेरि मार्चको लास्टतिर फेरि अनि फेरि सयपत्री फुल छर्ने, बिउ छर्ने। आज मङ्गलबार हो, आज त बुधबारमा हो। पहिला पहिला यहाँ 1 घन्टा फ्री थियो, अहिले त 1 पाउन्ड, त्यहाँबाट 2 घन्टाको 2.40 है फ्री छैन। 7 बजेबाट चाहिँ फ्री हो। ए 7 बजेबाट बिहानको 8 बजीसम्म रहेछ फ्री। हिँड्नु पऱ्यो, जाम न त भन्नु नमान्ने, मेरो काम छ काम छ भन्नुहुन्छ अहिले त नि।
तिमी हो नि त नि जाम भन्दाखेरि कुनै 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 घरमा चाहिँ कुनै कुनै गरेर बस्ला, यसो उठेर हिँडे पो हुन्छ।
ल ल होइन, मलाई अहिले पनि मलाई दोष दिन्छ। ल ए डिक्सी त खोले रहेछ चिकन त्यो उस त, ए खोले रहेछ।
अहिले परेको
कति हो बेचिसकेको त अहिले त पानीपुरीको त। ए यता पनि के रहेछ यता, नेपाली रेस्टुरेन्ट के हो? माउन्ट एभरेस्ट छ त picture photo
mountain Everest, mountain
cake box. ओ खोलेछ खोलेछ खोल्यो खोल्यो, कमिङ सुन कमिङ सुन भनिरहेको थियो।
राम्रो रहेछ नि।
ओ खतरा क्वालिटी हेर गऱ्यो वा। खोल्यो रहेछ है, कहिले खोल्यो? बुढो त होइन त अगाडि अगाडि खुलाउनु पर्छ भनेर के किनिदियो किनिदिनु त भन्छ भनेर।
पैसाले माछा लान्छ
ओहो अनार हेर्नु त 150, कति रातो हो फेरि। ए पपाया 5, 5.5। यहाँ खोलेछ कि राई भन्ने फास्ट फुड के स्ट्रिट फुड के फास्ट फुड गरे, स्ट्रिट फुड। ए कति ल ए कति राम्रो भाँडाहरू भाइ।
इलेक्ट्रिक साइकल किन्नु नि
ए ढेँडो खाने भाँडा लानु पर्थ्यो, ठिकै छ भोलि पछि आउनुपर्छ कि है। बुढोहरू आयो भने त ए त्यही छ त्यही छ भन्नुहुन्छ है, एक्लै आउँदा नि लहर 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 डुल्दै डुल्दै हेर्दै हेर्दै हिँड्नुपर्छ। ल आफै किनेर ठुलो किनेर के दुईजनाले मात्रै हो ढेँडो खाने, तिनजनाले। कति रमाइलो। ल यहाँ पो छ त घडी, के ओमेगा पो रहेछ बाफ्रे। ए गुच्ची घडी पनि रहेछ, म त बल्ल पो आज देखेँ त। ए गुच्ची ब्रान्डको कति पर्दो रहेछ बुढो? एक तोलाको भाउ हेर्नु त 1180, आज 1180 छ अरे के सुनको भाउ आइ 70 11, एक तोला सुन आउनेको पैसा हेर्नु त कति राम्रो भाइ गुच्चीको हेर्नु त। के सोप रे, सुपर के भन्ने, सुपर ड्राई अरे। यसो ज्याकेट कति पातलो ज्याकेट कति भन्दो रहेछ है यो, 100 पाउन्डभन्दा माथि त पर्छ क्या यो है। 34.99 पो रहेछ। अस्ति नै एउटा ज्याकेट हेरेको त 100 कति कति भन्थ्यो, पातलो कि। यस कति राम्रो नि त, कालोमा कालोमा यो कालोमा लिनु मन लाग्ने कपडा त फेरि। 80, ओहो 85 नि त है। हेर यतिको के, यतिको पातलो टोपी नभएको होइन। बुढो ज्याकेट त्यत्रो ज्याकेट छ त गरे छैन के गरेको। अय्या 84 ठिक, 84 ठिकै हो है। यता रहेछ है पातलो, उता रहेछ होइन। ल ओ रहेछ, अहिले त हेर्दैन बुढो ढिलो भयो भने चाहिँ अहिले फेरि रिसाउँछ, भोलि बच्चाहरू लिएर आउनु होइन, किनि नगरे पनि हेर्न आउनु पर्ला कि होइन, ठिकको प्राइस पायो भने लिनु पर्ला। जान्छु अहिले त। त्यत्रो ज्याकेट छ त घर गऱ्यो मलाई त। मैले उ त्यो ओभरकोट छ त हेर्नु त भनेको त, तिमीले लाएर हिँड गरेर लगाएर जवाब त त्यस्तो आउँछ क्या फेरि। ल मार्क स्पेन्सर त आउनु पर्यो। यता पनि आयो कि ज्याकेटहरू। माथि जानु त छोरा मान्छे हेर्दै हेर्नु म आउँछु। ट्राउजर लिने भन्ने रहेछ क्या पातलो। अस्ति त्यत्रो समरमा आउँछ नि त, अब गाउँ जाडोमा त कहाँ आउँछ। छ्या कति नराम्रो गोजी त। व्हाइट फेरि कति मिठो कलर हो है, टक्क अफिसमा लाउने होला नि। कति मजाको न्यानो नहुने होला जस्तो होइन, कति मिठो कलर। 40 पाउन्ड होइन। कति बाक्लो, यस्तो बाक्लो। हेरे पनि ठिक्कै भएछ क्या, 14 साइजको होइन। अलिक ए पातलो आइछ लु। कति हो? ओहो टक्लक्कै 100। ए आमा हो, टोपी निकाल्नु मिल्छ मिल्दैन? नमिल्दो रहेछ। लास्ट इयरको त कस्तो यहीँ किनेको मैले कालोमा होइन, टोपी निकाल्नु मिल्ने थियो कि यहाँ त टोपी ट्राई गरिदिनु पऱ्यो है यो। हेर यो कालो छ नि त होइन, यो ट्राई गर्छु है म है। अन्त ट्राउजर कस्तो न्यानो नहुने कति हो? 25। ए अस्ति नेक्स्ट म किनेँ होइन, कति मजाको नि त, यस्तो न्यानो न, यस्तो न्यानो हुन्छ होला यो त डिसेम्बर जनवरीमा क्या है। यो लगाएपछि चाहिँ भित्र के लाउनै पर्, इनर लाउनै पर्दैन क्या, के भन्छ त्यसलाई है। यो कति राम्रो रहेछ यो पनि 10 पाउन्ड टी सर्टहरू है। यो त पनि रहेछ ज्याकेट त, सकेसम्म टोपी नभएको होइन। अब त्यो सुपर ड्राई पनि हेर्छु, यो पनि ट्राई गर्नु पऱ्यो। तर 100 पाउन्ड त अति भयो है।
गर्छु कि है, यो ट्राई गर्नु पऱ्यो क्या। ल टक्क फिट बस्छ, बाउला पनि ठिकै आयो है। लास्ट इयरको भन्दा अझै लामो रहेछ है मजाले है। ल राम्रो देख्यो होइन? ल कस्तो मजाले लामो रहेछ कि। टोपी चाहिँ निकाल्नु मिलेन कि, के गर्ने के गर्ने है, यति पातलो खोजेको बाउला ठ्याक्क मिलेछ है। त्यो सुपर ड्राईको मिल्ने कि नमिल्ने होला, कति रहेछ त्यो? यो चाहिँ 100 पाउन्ड रहेछ लामोमा, 100 पाउन्ड। यो लामो छ। लास्ट इयरको त कति 68 कति थियो होइन त, ठिक्कै भएछ ल। कति राम्रो, कालोलाई अलि राम्रो देखिने कि होइन, मोटी मान्छेले स्लिम पनि देख्ने। यो चाहिँ 14मा रहेनछ क्या, पछि आउँछु एक्लै आएपछि मजाले घुम्दै ट्राई गर्दै है आनन्दसित के होइन। यो पनि मिठो कलर छ नि, ट्राई 14को रहेनछ क्या, हेरौँ। त्यो यो पनि कस्तो, यो पनि मन परेको है। यो ठिक्कको अलिकति लामो, यतिसम्म खोजेको खास भन्ने होइन, टोपी नभएको। यो चाहिँ अलिकति छोटो भयो कि, नत्र हेरेँ यो पनि कस्तो राम्रो थियो। पछि आउनु पर्ला, अब बुढो माथि जानु पऱ्यो, बुढो के गर्दै हुनुहुन्छ है, पछि आउँछु। मेरो बुढो त के भयो, त्यो ज्याकेट मन पर्यो? ट्राउजर रहेछ। अनि गर्मीमा आउँदैन नि त यस्तो पातलो, यस्तो पातलो खोज्नु भयो के?
पातलो उसमा न के अरे उसमा भन्नुपर्ने कि होइन के अरे उसमा कि
केमा नेक्स्टमा उसमा उसमा कहाँ उसमा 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 आ कति राम्रो ज्याकेट हो त, ओभरकोट माटोल्यान्डमा। अँ होइन, त्यही पनि अब जाडो आइसक्यो नि त बुढो, होइन त
यहाँ त्यो पहिला छैन कि
अब जाडो आएर हो कि त्यो त यस्तो बाक्लो बाक्लो आइसक्यो। मैले भने त गर्मीमा मात्रै आउँछ कि, किनभने यहाँ ठ्याक्क गर्मीमा हुन्छ के, गर्मीमा आउनु छ।
यतिकै थियो नि त होइन।
अनि यहाँ चाहिँ ठ्याक्क बुढोको त्यो लेन्थहरू के लम्बाइहरू ठ्याक्क ठ्याक्क त्यो पाउँछ नि त यहाँ है। बत्ती बुढोको चाहिँ यो बत्ती सर्ट त्यसो हो नि त, अँ त्यो काट्नै पर्दैन कि होइन।
32 29 ठ्याक्कै हेर नि 32
अरू दोकानमा काट्यो भने अनि फेरि काट्न लग्यो भने 10 पाउन्ड घटी छैन त्यो प्वाइन्ट काटेर सिलाएको है।
हो नि त 32 29
अनि माघ किसिमसँग ठ्याक्क
29को 28 29 हुन्छ 28
ठ्याक्क काट्नु पनि पर्दैन कि यहाँको प्वाइन्ट ट्राउजरहरू।
28को 29 हुन्छ कि 28को 28 29 मतलब पोल्छ कि अलिक पातलो
नेक्स्टमा पनि अब त छैन कि छैन त, नेक्स्टमा त अलि काट्नै पर्छ हजुरलाई पनि है, त्यहाँ त अलि हुँदैन कि त्यहाँ पनि है, के हुन्छ नेक्स्टमा पनि हुन्छ है के बुढो।
नमार्दैन
ल ल
तिमीले जाने सिलाउन अहिले ल ह्याप्पी दिवाली सबैलाई। नेपाली भन्छ
दिवाली त आएको छैन हौ, 2-3 महिना छ हो, 2-3 हप्तै छ भयो, दुई हप्ता छ।
कहाँ हुने अब आइसक्यो नि अब अब त
साँच्चै तिहार त फेरि कहिले हो साँच्चै हेर्नुपर्छ न।
फुपू गाउँ छ बिरामी
किनिदिनु त
जम्मा 100 रुपियाँ
10 रुपियाँ रहेछ,
जम्मा
सय
100 रुपियाँ के आउँछ यहाँ फाट्छ भोलिपल्ट।
10 रुपियाँ पनि के लाउँछ होइन न।
जाम न जामै छम्म छम्म लाने।
यो पो लाउनुपर्छ कि के H&M है। यहाँ पनि ज्याकेट छ कि भनेको यसो आएको छैन, झन् यहाँ त यङ यङलाई मात्रै हो क्या जस्तो लाग्छ है। ए कति राम्रो होइन। ए फेरि के हो यो यस्तो छैन हो, छैन हो, छैन छैन छैन। नेक्स्टमा त पस्नै पर्यो, फेभरेट दोकान लिए नलिए पनि है। जाऊँ न। ओ क्रिसमस आयो है, डेकोरेट गर्नु लाग्छ, डेकोरेसनको लागि सजाउन लाग्छ, रमाइलो हुन्छ है क्रिसमसमा। अनि कति राम्रो छ कि होइन, पैसा पनि राम्रो। ए यो बटन त फेरि के कति बटनै बटन के राम्रो छ नि त्यो, भी कलरमा ठ्याक्क के, नत्र झ्याप्पै पाउँदैन कि भी कलरमा।
कति माथि जाने होइन? माथि टाउको हेर्छु भने नि, यहाँ हेर्छु, टाउको हेर्छु भन्नु हो होइन?
ऊ छैन माथि के अरे
मिन्स वेयर के त माटो ल्याउनु त छैन, माटो ल्याउनु जाने?
माथि छैन यहाँ त छैन के जाने होइन।
ल हिँड्नु हिँड्नु बुढोले माटो ल्याउनु जाने अरे कि। यो काममा जाँदा कस्तो हल्का हुन्छ अरे क्या होइन? हो नि, अब त्यो जाडो लाग्यो, हिटर लाउनु पर्छ, कसम कस्तो गर्मी हुने अरे क्या त्यो बाक्लो बाक्लो, त्यही भएर हो त्यस्तो पातलो। ब्याङ्कमा बसेको क्या हामी चाहिँ ब्याङ्कमा। अब घरतर्फ माटो ल्याउनु जाने अरे बुढो भन्नुभएको बढी सब केटी जसै के चिप्स खाने लाने अरे काममा जाने, चिप्स देखाएर अल्छी लाग्दा खान हुन्छ अरे। आइसल्यान्ड पसेको क्या। ऊ यहीँ पनि छ त, ऊ प्याकेट उता अलि धेरै भएको छ कि। ए अहिले त चार यहाँ पनि सस्तो रहेछ पानी, 4.50 तर 35वटा है। ए 4.50 यो
त्यो 40 होइन
त्यो चाहिँ 40वटा हुन्छ। त्यसलाई त कति अरे 4.99 कि 5.99 है?
पहिला 450
ए ग्रेकको होइन, हेरी यो कि यो कुन अरे पाइ, त्यो पहिला 99 पीमा पाउँथ्यो कि, अस्ति खान्थ्यो त्यो पाइ नै, यो होइन, हेरे यस्तै खाले यो नै होला पाइ त्यो कर्न बिफ बेक्स कति खान्थ्यो है, अलिक नुन चर्को हुन्थ्यो है, आमा क्या मिठो हुन्थ्यो नि। ए यो पो रहेछ है, चिज एन्ड ओनियन लानुपर्छ कि क्या हो? चिज एन्ड ओनियन ट्राई गर्नु पऱ्यो, ग्रेकको भने चाहिँ मिठै होला गाटे। ए ग्रेकको सबै पाउँदो रहेछ अहिले त होइन? चिज एन्ड ओनियन लाने के गर्ने होला, 2 piece cheese and onion 2 pack 2 pound लानु पऱ्यो है, ट्राई गर्नु। नुन कस्तो छ होला, पहिला नुन चर्को हुन्थ्यो है यो, कस्तो ग्रेकमा क्या त्यही खान्थ्यो गाँटे। 99p हो कि, अँ त्यस्तै थियो कि। फेरि ससै क्या मिठो हुन्थ्यो त होइन, 285 रेटलाई दुइटै किने 4 पाउन्ड क्या, दुइटै लिएर हिँड्थ्यो क्या पोको कुखुराको त। बुढोलाई फेरि नेपाली ससेज मनपर्छ, त्यो नेपाली दोकान पाएको, तर त्यो पहिला पहिला मन पराउनु जस्तो चाहिँ आउँदैन। ठ्याक्कै कस्तो मिठो हुन्छ, पहिला पहिला यही खान्थ्यो नि त हामीले त। पाउनु भयो नेपाली जान लानु चाहिँ हाम्रो चाहिँ ससेज छैन कि, ससेज लिनु पऱ्यो।
के हो भन्छ त्यो अस्ति बिस्किरहेको छ है।
अँ ल जाऊँ। कुन ऊ त्यो रिच ल्याइदिएछु त तिनवटा, अँ
मैले त्यो भिडियोमा देखेको थिएँ कि मैले
भिडियो दिएको थियो अरे, ल्याइदियो तिनवटा छ त, त्यो डब्लु छैन,
देखेँ त्यहाँ होला नि, त्यहाँ होला नि त नि।
छ नि त्यहाँ।
ल
ल हिँड्नु पैसा तिर्न। ओहो पहिला पहिला के है, आमा बच्चा सानो सानो हुँदा जे पनि पहिलाको कुरा के, यहाँको चिकन नगेट्स, फ्रेन्च फ्राई र अनि त्यो ओनियन रिङ्स त यति त हेर्दा खाने, आमामा त्यो ओनियन फ्राई भन्ने क्या, आमा यति मिठो त हुँदैन।
टाउको होइन
ए के अरे ओनियन फ्राई होइन, अर्को के पोटाटो रिङ्स भन्ने, ए तर खाएन है आमामा। अनि त्यो गार्लिक ब्रेड
भयो
अहिले त धेरै कम गऱ्यो कि होइन, अब आफू पनि बुढो साल लाग्यो, बच्चाहरू पनि। अनि नगेट्स त लानु पऱ्यो है बुढो साँच्चै, यो वर्ष यो कम्पनी मिल्ने अलिक ठुलोमा लानु पाएको हुन्छ, सानोमा रहेछ है।
सानो
अँ सानो रहेछ भाइ, अलिक ठुलोमा 22 ल यो लियौँ त्यही पनि।
कस्तो छैन
अलिक ठुलो होइन, अलिक ठुलो प्याकेटमा खोजेको के अरे, छैन ठुलो प्याकेट त।
यो 22 र
अँ यो के होइन, यो फिस कट भन्ने कि यो के भन्छ, अँ त्यो आइकियाको क्या मिठो हुन्छ है, आइकियाको सबिन्छ कहिले कहिले जाँदाखेरि खान्थ्यो के। ए फुडी फुडी गुर्सिनीलाई खालि खाना मात्रै छ होइन नि त। अब हेलोविन आयो नि त, इन अफ अक्टोबर। के के हो, ए डोनर कबाब पनि पाउँदो रहेछ अहिले त, आमामा है धेरै भयो नि त आजको लाउनै छोड्यो होइन।
फ्राइसहरू खानै छोड्यो त्यही भएर लु। अनि 1 पाउन्डको के पिज्जा पनि आउँथ्यो बेला बेला, क्या खाइन्थ्यो क्या। यहाँ बास्केटमा राख्नु न है। नगेट्स किन्यो क्या हामीले, नगेट लु केही थिएन किन्नु पनि बुढोले चिप्स किन्छु भन्नु थियो, लु फेरि थप्यो। ससेज पनि ठ्याक्कै सेल आयो भने चाहिँ हामीले खाने ससेज पनि छैन क्या। अब लिडल पनि, लिडलभन्दा यो राम्रो मिठो पनि हुन्छ नि त। लिडल पनि 2 पाउन्ड हो, अहिले पनि 2 पाउन्ड पाउँदै किनिदिएको थिएँ। पहिला हामीले कतिपल्ट खायो, 1 पाउन्ड 800 होइन। यो महँगो छ नि यो त, महँगो पनि राम्रो हुन्छ नि यो। पहिला हामी टेस्टमा हुँदाखेरि 2 पाउन्डसम्म खाथ्यो क्या हामीले, त्यहाँबाट 2 पाउन्ड बढी महँगो भएर अनि खानै छोडेको। सेल लाग्दा मात्रै किन्छु क्या फेरि। ए फेरि कमेन्ट आउला, ए दिदीले खालि पैसा एकजना नानु हो कि बाबुले के हजुरले खालि पैसाको मात्रै किन कुरा गर्छ भन्छ के अरे, कमेन्ट गरेको के। ऊ यो नयाँ के बुढो, ओहो यो त क्रिस्पी पपिन, ऊ यो नयाँ हो के? ए निलै लै, ऊ यो नयाँ खुलेको हो के? है चिकन त कस्तो मजाको त्यो बर्गर के खाने। अब ए बच्चाहरू आएर हजुर खाने, बच्चाहरू आएसँग खानु पर्ला। ए अनि कति मिठो घाम लाग्यो भाइ। अनि रेशम होइन? होइन रहेछ भाइ, होइन छैन, म त रेशम जस्तो लाग्यो यो त। कस्तो मिठो घाम लाग्छ नि त।
बिजी बिजी भइरहेको है बगाउनु हो कि होइन होइन कसले
कति खोलेछ कति खोलेछ नयाँ नयाँ दोकानहरू के भेजी स्टोरमा त। ओहो कति फ्रेस नि त कालो अङ्गुर के, कालो अङ्गुर त मिठो हुन्छ नि त, गुल्लो नहुनु होला जस्तो छ। प्याज हेर्न आएको कि त्यो बोम्बई रातो आलु, ए आलु रातो आलु रे ऊ त्यसलाई, त्यो चाहिँ यहाँ 3 पाउन्ड रहेछ, ऊ त्यो माथि नै 2 पाउन्डमा पाएको छ नि त। 2 पाउन्डमा पाउँदा किन लाने? ए कागती 2 पाउन्डको 10वटा भनेपछि ठिकै छ। कति फ्रेस फ्रेस सब्जीहरू छ कि यहाँ। ए लोटे साग, ए लट्टे होइन के रे यो, के साग रे यो? लट्टे त अर्को होइन, ए लट्टे साग पनि रहेछ। ए त्यो चाइनिज साग कति रहेछ? चाइनिज 1.5 पाउन्ड पो रहेछ है। यही कुन राम्रो छ? 2 पाउन्ड मुठा रहेछ कि यो, हेरी राम्रो रहेछ, यो लानु पऱ्यो। ए बडाबडीले भयो त भइहाल्यो नि होइन। कलिलो 3.50 रे। अँ त्यो कुरो होइन। अँ ऊ त्यो माथिको कालो अङ्गुर कि हाल्ने, अलि हरियो डाँडो भएको मिठै होला। ओ त्यो सबभन्दा माथिको लैजाउँ न, अलिकति मिठो हुन्छ क्या कालो त। बास्केट मैले चाहिँ यो पनि अब भोलि पर्सितिर खान पनि हुन्छ होइन। यो चाहिँ यो लट्टे साग लगेर जानु पऱ्यो कि। लट्टे होइन के अरे यो, के अरे के साग भन्छ कि, के साग र बुढो यो याद छ? होइन कति अति रातो है अनुहार है, कस्तो राम्रो है। 2 पाउन्ड सस्तो हो नि दुइटा।
रेडिमेड पाइपै पिरेर जुस जस्तो
अँ है को को ए अहिले त सस्तो भएछ बुढो, लाने त 2 पाउन्डको 5वटा दुइटालाई,
ल हेर न, रेडिमेड के ल हेर हेर न पाइपै पिरो आएको
नत्र त 3 पाउन्ड भन्थ्यो क्या अरू बेलामा त।
नानी हो। यसलाई प्लासमा हाल्नु न, यसमा हाल्नु।
लाने हो। म के आज त अलिकति भने हेरेँ यो ओस्टर के अरे यो थ्याप्चे के भन्छ ओस्टर मसरुम, यो यहाँ मात्रै पाउँछ नि त। यसो हेर्न आएको के पाउँछ कि पाउँदैन भनेको त नराम्रो रहेछ कि। चिप्ले भिन्डा त है, तितो करेला त कति राम्रो राम्रो छ है। तितो करेला त छ टन्नै लान्न। ए टमाटर चाहिँ सस्तो रहेछ ल, 1.5 पाउन्ड, यो चाहिँ सस्तो रहेछ। ए पकौडा है, हामी पकौडा खाने भन्दा भन्दा त्यो ओहो फ्रुट होइन। ल च्याउ पनि लिएँ कि ऊ यहाँ रहेछ कि ठ्याक्कै एकजना त्यहाँ नेपाली दिदीले किनिराखेको देखिहालेँ कि, यसो हेर्दै आएको त कस्तो मिठो हुन्छ नि त होइन। बेला बेला खानु मन लाग्छ, च्याउ त मनपर्छ नि त, महँगो पनि छ। ए फेरि पऱ्यो होला कसले खान्न कि, यति भएपछि मलाई जति पनि पुग्छ मजाले एक छाक। ल यति। ए लट्टे होइन कि लुँडे साग, लुँडे लट्टे चाहिँ आधा हरियो पात भएको, यो चाहिँ पर्पल भएको पात लुँडे साग रहेछ नि, फ्रेस रहेछ त, खानु मन लाग्यो कि है। अनि यहाँ पनि च्याउ लियो, त्यहाँ पनि लियो, हेत्तेरिका च्याउ आएको बेलामा के है लिने भनेर। लु जानु, यहीँ राखिदिनु अँ एउटा मात्रै लिएर आउनु क्या अहिले। 2 पाउन्ड हो। अँ त्यो बम्बई आलु के रातो रातो। हेर्नु त रुखमुनि बसेको है, रुखको छरी मुनि परेवा के अरे ढुकुरको परेवा होला यो त, परेवाको गु हेर्नु न, आच्छा राम्रो कि नराम्रो। ए निलयलाई बुढोलाई त्यो बम्बई आलु हो थियो कि, ए कस्तो बम्बई आलु रे फेरि। प्याज लिन पठाएको क्या, अनि 1 पाउन्ड भन्यो भने होइन यही बाटोमा पर्छ नि त्यो, त्यहाँ 3 पाउन्ड भन्यो, यहाँ 199मा कि 1 पाउन्डै पऱ्यो के, दुइटा लिएर आऊँ भन्नुभयो थियो भो। ए धेरै ल्यायो भने कहिले त उम्री जाने होइन, ठिकै छ कि। अनि यो त फेरि भात खाँदा पनि मिठो हुने कि। अब यो त थाहा छ यो बम्बई, यो त उहाँ 399 छ भाइ क्वालिटीमा। ए साँच्चै 3 बजीसम्म, 3:05सम्म है, कति हो भाइ? 3 बज्न कति मिनट रहेछ? 10 मिनट रहेछ। हुन त बुढोलाई याद थियो होला है।
त्यही 2 घन्टा हिँड्यौँ हामी।
2 घन्टा हजुरले 1 घन्टा पछि एक काम भ्याउँदैन कि, 1 घन्टा त भनेको 2 घन्टा लाग्थ्यो। बुढो फेरि 3:15सम्म भनेर ढुक्कै बस्नु भएछ, म फेरि यादै नभएको।
है तेरि है
अब कति कति फाइन कति तिराउँथ्यो बुढो?
होइन 3
आइहाल्यो नि।
होइन 35 पनि गइसक्यो नि अब त।
35 पाउन्ड हो लु, 35 पाउन्डको चुना लाग्थ्यो।
यहाँ त 35 पनि होला नि।
ए हो, ए आमा म त यादै नभएको के।
3:15 लाग्छ, 3:05 3-4 बजी र 3 बजी आइपुग्थेँ म, 3 बजी म आउँथेँ त।
अझै 10 मिनट त थियो कि थियो त।
2 घन्टा हिँड्यो है बाबा, ल कति घन्टा हो?
अँ एक्सर्साइज भएन 2 दिनलाई, लखर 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 होइन आफ्नै गतिले।
ओहो लौ त्यही त
साँच्चै हामी केमा भुल्यो आज माटो, अघि त बुढो माटो ल्याउनु जाम भन्नुभयो थियो, अनि हामी खास होम बार्गेन पनि जाने भनेर निस्केको होइन र, त्यहाँ जाने मार्क्स स्पेसर पस्ने अनि होम बार्गेन त्यो गार्डनको चेयर त्यो फर्निचरको लागि कभर के खास त्यसको लागि निस्केको हामी।
सुपर स्टोर अन्त
लु अब माटो ल्याउनु पनि 3 बज्न लाग्यो, बुढो अब काममा जानुपर्छ नि त, नजाने अरे सर हेरौँ न भयो काममा जानु परेन मान्नु भएन, अब पछि जानु पर्ला है आज।
त्यो कभर त उता माथि पर्छ, त्यो कभर जानु त भोलि भोलि पछि
ए हो ल, अनि माटो ल्याउनु पनि नजाने भयो, होम बार्गेन पनि नजाने। खास हामी चाहिँ होम बार्गेन पनि जाने भनेको खास चाहिँ घरबाट खास प्लानिङ चाहिँ पुरा निस्केको छ होम बार्गेनमा, त्यही फर्निचर कभर गार्डनको लागि त्यो लिने भने निस्केको।
त्यही त त्यही त कभर लिने भनेको।
त्यहीबाट फेरि बुढोले ठ्याक्कै फेरि म पनि ट्राउजर लिने हो भनेर ल त्यसो भने माथि जाने भनेर निस्केको। लु भ्याएन, 2 घन्टा हिँड्ने बाब्रे।
ए त्यो 2 घन्टा के खोज्यो हामीले है?
ए के त्यो त त्यत्तिकै।
2 घन्टा हो कि होइन? लौ 2 घन्टा त्यतिकै भयो आउनु
यहाँ त कस्तो मिठो घाम लाग्छ नि त, पसिना आएको।
हाम्रो 2 घन्टा त्यतिकै हरायो हो।
उब्बुई खिच्नु पऱ्यो नि मेमोरी होइन। अक्टोबर 7 2025मा यस्तो थियो मेरो गार्डन भनेर होइन। भोलि पर्सि 80-90 वर्षसम्म बाँचियो भने होइन, सोफामा बिस्तारामा चियाको चुस्की लिँदै आफ्नै भिडियो हेर्नुहुन्छ क्या मेमोरी। ल कति राम्रो भएको हुँदैछ, अझै छ होइन। दिदीले दिनुभएको कि यहीँ भोलि दुइटामा लगाइदिनु पर्ने छ कि त पछाडिको त्यो ह्याङ्गिङमा लगाइदिनु पर्ने छ। दुई तिनवटा दुई तिनवटा गर्दा त थोरै भयो गऱ्यो क्या है। कस्तो राम्रो घर आइपुग्यो है। ल ब्याग ल्याउनु धेरै दुइटै ल्याउनु त पुरा।
त्यो कुरा हो नि त।
ल किचन होइन, ल चट्ट एकदम फ्रोजन छ होइन, राखिहाल्नुपर्छ है। गर्मी अझ यो त आजै पकाएर खान्छु कि होइन, खाइदिने हो। यति भएपछि एकजना हुन्छ। आज बट्टा नहालिकन हल्का ग्रेभी ग्रेभी के झोलवाला बनाउँछु कि है। भातै खान्छु कि है। अस्ति आइतबारको भात छ कि, हिजो होइन, हिजो पनि पकाएको छ कि बिचरा ज्वाइँलाई यहाँ चाहिँ अलिकति फ्रेस बनाइदियो। बासी भात छ कि आइतबारको, त्यहाँ अझै बडाबडी मजाले हुनेछ। यहाँ पनि अझै बडाबडी दुईजना त हुन्छ होला, थोरै खानुभयो कि ज्वाइँले पनि। अझ कट्टेकै छ है। अन्त खानाहरू यहाँ छ कि है, बडाबडी अझै बडाबडी पनि धेरै हुन्छ होला। यो खान्छु कि त्यही भएर सब्जी ल्याएको कि टन्नै सब्जी ल्याएर। तर सब्जी त सबै चनाहरू छ होइन, पहेटा छ, दाल छ बुढोलाई, बुढोको दाल, अनि मासु खसी मासु हुन्छ, पनिर छ, यो सब्जी छ। सब्जीहरू त यो बच्चाले मजाले खान्छ नि त होइन। म चाहिँ अब कपाल फेर्छु, बुढोलाई खाना दिन्छु। अब बुढो जाने बेला भयो, बुढोलाई खाना दिन्छु अनि म चाहिँ च्याउ पकाएर खान्छु है। खाना तताउने म कपडा फेरेर आउँछु है पहिला है। कपडा फेर्न जानु पऱ्यो। अब यतिको दाल हो कि होइन, बुढोलाई तताइदिनु पऱ्यो, खानाइदिनु पऱ्यो। बुढोलाई यति भएपछि मजाले पुग्छ। वा है च्याउ कस्तो मजाको। ल यतिको पखाले त भइहाल्यो नि। त सब्जी पनि छ कि, हिजोको सब्जी आयो, भात आयो। लौनु साँच्चै कि होइन, यो तारा बहिनीले कति खानुहुन्छ होला, कस्तो ऊ त्यो छेउमा भएर कि मासु धेरै खाने सब्जी धेरै हालिदियो भन्नुभएको थियो कि अरे।
पुग्दैन भुलिन्छ कि
लु सब्जी चाहिँ धेरै हालिदिएछ, भात त यति नै खाने अरे। 3 बज्यो, ठिक छ। अब घडी त बज्ने काम हो कि बजिरहेको छ नि त बुढो। ल हतार नगर्नु।
ए
के खानु चटनी गोलभेडाको अलिकति चट खानुहुन्छ चटनी?
के ल्याउनु त नि
किन पनि खाने बेला नरिवल भात खाने बेला। ल मेरो बुढोको लन्च है। घडी त 3:16 भयो, 3 बजे 16 मिनट गयो। ल म पनि भात खाने हो। अब भात त हिजो पनि बेलुका भात खायो, सोमबार पनि खाएँ क्या, आइतबार सोमबार 3 दिन लगातार भएछ, के गर्ने होइन, खानै पर्यो। त्यत्रो बासी भात छ त्यो, अब आज पनि नतुर्ने भयो आइतबारको भात होइन। आज अब त्यहाँ पनि छ बासी बासी होइन। अब म चाहिँ च्याउ पकाउँछु अब है, चट्ट लगाएर च्याउ पकाउनु पर्यो है। च्याउ पकाउने ल, खानु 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 खानु, च्याउ पकाउनु पर्यो है। ल च्याउ पनि केलायो होइन, रेडी भयो। अब पकाउँछु। यति भएपछि मलाई मजाले पुग्छ। खायो भने ठुलो महिलाले खान्छ, अब बुढो पनि त्यति खानै खानुहुन्न है, सानो महिलाले पनि खान्न। अब मलाई जति पुग्छ ठुलो महिला मलाई म काटिदिन्छु कि, मैले पनि जानेछु हजुर काममा जानु भनेको त म काटेर जान्छु भनेर नि त। कस्तो महँगो बसायो त बुढो, गुलियो छ कि छैन होला?
होइन रेडी भएपछि भयो
कति ठुलो रहेछ कि, ठुलो त ठुलो।
ठुलो मजाको होइन।
म चाहिँ यहाँ पकाउनु मै काट्छु कि, जानु जानु काममा भनेको मान्नु भएन कि, आफै काटेर जाने अरे। फेरि फेरि तेल त साग सब्जीमा त फेरि तेल नलाए त फेरि मिठै नहुने के। म त च्याउ पकाउनु लगाएको है, अलिकति जिरा पड्काएँ है। प्याज पनि मजाले भुट्यो। अब अदुवा लसुन राखेँ, अदुवा लसुन पनि मजाले फ्राई भयो होइन। बेसार, जिरा, धनियाँ पाउडर अलिकति बढी हाल्नु पऱ्यो, अलिक झोलझोल ग्रेभी ग्रेभी बनाउने हो कि। मसला पनि मजाले फ्राई भएपछि हल्का च्याउ पनि राखेँ है। अब च्याउलाई मासु जस्तै भुट्ने कुरा आएन, अब टमाटर राखिदिन्छु है। टमाटर र हरियो खुर्सानी काटेर राखेँ। अनि अब स्वाद अनुसार नुन राखेँ है। अलिकति ब्ल्याक पेपर पनि राखिदिनु पऱ्यो। अब पाक्न पाक्न लाग्यो कि होइन, अलिकति टिमुर पनि राखिदिन्छु, टुङ्गो धुलो धुलो धुलो। मजाले च्याउ पनि पाक्यो। अब स्प्रिङ ओनियन राखेँ अलिकति होइन, फ्रोजन हो है। ल यहाँ धनियाँ पनि राख्छु अलिकति, अनि कागती निचारिदिन्छु अलिकति है। ल क्या यम्मी देखेँ, अलिअलि हल्का ग्रेभी ग्रेभी। ल अब भात खाइन्छ है। ल भात तताउनु पऱ्यो कि होइन, तरकारी पाकिसक्यो। अहिले त बाउलाई 4:30 भइसक्यो कि, दिदीबहिनीको ग्रुप बोल्यो कि मेसेन्जरमा, चारजना दिदीबहिनी होइन। बोल्दा नि बोल्दा बोल्दा के भात खाने, अब राखेँ। अब भात खान लागेको कि भगो पनि लाग्यो है। खोर्सानी किन्नु जानु पऱ्यो कि है, टक्क डल्ले खोर्सानी घरको यहाँ चप्पल डल्लै लुटेर आएको। ल अलि हरियो हरियो एउटा काट्नु हातले टिपिदिन्छु ल, चट्ट। ल एउटा भयो हुन्छ होइन, पिरो छ कि छैन। ल यो चाहिँ पाएको छ यहीँ, पिरै छैन होइन, नत्र यो पनि अर्को भरे जतिको पिरै हुन्छ कि यो बोर्साई पनि। बत्ती बाल्नु पऱ्यो होइन। ल चट्ट धोएर खाने हो। च्याउ के है कस्तो। ल सबै हिजोको है, अस्तिको, यो मात्रै आजको फ्रेस। धानकै बुढाले खान सक्नु भएन किन खाने भनेर हेरौँ। च्याउ के कस्तो कस्तो बेला बेला च्याउ त मलाई कस्तो मनपर्छ क्या है, झन् मासुभन्दा मिठो हुन्छ नि त च्याउ होइन। तातै रहेछ ग्रेभी ग्रेभी। आँटो पो सम्झ्यो कि है, आँटो मिठो हुन्थ्यो नि च्याउसँग। ल खाएँ है, कस्तो भएछ चियाबाट सुरु गर्नु पर्यो। क्या मिठो, क्या मिठो छ है साँच्ची। क्या खुर्सानी क्या महँगो भएछ, यस्तो पिरो छ, त्यो डल्ले जस्तै पिरो छ। यो चाहिँ पिरो छ क्या, त्यो अर्को हो कि त्यो बक्स आएको पिरो नै, कस्तो मिठो भएको छ। यस्तो मिठो भएछ।
Thank you for watching.
चना कस्तो मिठो भएछ। चना पनि फेभरेट हो मेरो त।